यो साँझमा पनि यतिकै मत परिनाम सुन्नको लागि सबैजना यहाँ बसिराख्नु भएको छ। सुनसरी क्षेत्र नम्बर 1 को मतको परिणाम सुन्नको लागि सबैजना आतुर भएको देखिरहेका छौँ। यतिखेर 11को धरान 11 को मतगणना सकेर 12को अब आउनु लागिरहेको छ रिजल्ट। यो रिजल्ट सुन्नको लागि सबैजना भेला भइराख्नु भएको छ। कोही मान्छे आउने जाने काम भइरहेको छ भने यसरी हामी देखिरहेका छौँ, सानो सानो बजार जस्तै देखिरहेका छौँ। यो साँझको समयमा यसरी सबैजना भेला भइरहेको छ। 12को वार्ड नम्बर 12को मतगणना भइरहेको छ, रिजल्ट आउनु बाँकी छ। अहिलेसम्मको 1 नम्बरदेखि 12 नम्बरसम्म आइपुग्दा 5000को अन्तरमा माटो अगाडि रहेको छ। दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको दोस्रोमा रहेको छ भने अब 11 12देखि यतातिर के हुन्छ सुन्नु बाँकी नै छ। भिडियो हेर्दै गर्नुहोला। सुनसरी क्षेत्र नम्बर 1 मा जमाजमी 27वटा वडाको क्षेत्र नम्बर 1बाट भोट खसेको छ। त्यसमध्येको हर्क साम्पाङ सरिङ तामाङको लगभग 5000को अन्तरमा फर्स्ट सेकेन्ड भइरहेको छ। हेर्दै जाउँ अबको वार्डहरूमा के कस्तो रिजल्ट आउँछ।
बुँदेले नै पहिले पनि हर्क साम्पाङलाई जिताएको, यो पनि योचोटि पनि 10 बुँदे नै हो।
10 बुँदेले त्यतिखेर त खरायो त्यहाँ हारे होला, यसपालि चाहिँ यता जिताएको हो कि भन्ने आकलन हो। यो कहाँ आकलन त पक्का पक्की त होइन नि त, मेरो आकलन मेरो बुझाइ त हो।
होइन, सङ्गठनात्मक हिसाबले श्रम संस्कृति पार्टी धेरै पछाडि छ, यहाँ त बिस्तारै आएको छैन बिना सङ्गठनकोले यतिको ल्याउनु भनेको त एमाले जितायो नै भन्नुपर्छ नि अझ बढी।
विस्तार छैन, बिना सङ्गठन हो। होइन, एमाले होइन, तिनवटा दलले हो। तिनवटा दलले दुइटै पार्टीलाई जिताउन गरेको सहयोग, इन्डाइरेक्टली सहयोग हो भन्ने लाग्छ मलाई। हस्, धन्यवाद।
दाजु, अहिलेसम्मको रिजल्ट भनिदिनु न कतिको।
अहिलेसम्मको रिजल्ट 33,000देखि माथि 11 नम्बर वडासम्मको काउन्ट गर्दाखेरि हाम्रो चाहिँ 14,035 अनि घन्टीको चाहिँ 8,844 अनि मतान्तर चाहिँ 51,047, 5147 लाग्छ होइन। त्यति हो मतान्तर। अब हामीले अरूलाई बोल्यौँ भन्यौँ न, 2,000 भन्दा मुनि छ अरू दलहरूको र अरू उहरूको, त्यसो हुनाले दुईटाको मात्रै प्रतिस्पर्धा भाले जुधाइ भइरहेको अवस्था छ
अहिलेसम्म चाहिँ धरान 11 सम्मको होइन त, वार्ड नम्बर 11सम्म।
11सम्मको। अब 16वटा वार्ड बाँकी नै छ, 12 र 13 गनिँदैछ।
यस सर।
उहाँ हुनुहुन्थ्यो
खुसी चाहिँ हाम्रो
वडाध्यक्ष हाम्रो धनबहादुर राई, धरान 4 का वडाध्यक्षज्यू।
सबभन्दा खुसी चाहिँ
उहाँले आफ्नो विचारहरू राख्नुभयो र यस्तो छ, सबैले आफ्नो तरिकाले विश्लेषण गर्नुहुन्छ भने सबै आफ्नो तरिकाले चलिराख्नु भएको छ। आफ्नो विश्लेषण आफैले आफैलाई विश्लेषण गर्न सकिन्छ मिल्छ भने अबको रिजल्टहरू हेर्दै जाउँ के कस्तो रहन्छ।
नेपाली काङ्ग्रेसको बहिनी हुनुहुन्छ। अहिले अब यो धरानको काङ्ग्रेसको मतलाई चाहिँ कसरी लिइराख्नु भएको छ? हाम्रो बहिनी अब सक्रिय नै हुनुहुन्छ काङ्ग्रेसमा।
अहिले धरानको अवस्था हेर्दा धरानै मात्र होइन, देशैभरिको अवस्था चाहिँ एउटा एक किसिमको चाहिँ हुइमा आइरहेको छ। त्यसमा राजनीतिक दलहरूसँग चाहिँ आम जनताहरू चाहिँ धेरै निराशता देखिरहेको छ। यसमा चाहिँ हाम्रो चाहिँ के छ भने हाम्रो के नेपाली काङ्ग्रेसबाट चाहिँ अभिभावकविहीन भएको अवस्थामा चाहिँ यो परिणाम कस्तो आउँदो रहेछ, एउटा चाहिँ अभिभावकविहीन हुँदाखेरि चाहिँ छोराछोरीले चाहिँ कतिसम्म चाहिँ त्यसको परिणाम चाहिँ दिन सक्छ भन्ने कुरा चाहिँ यहाँ स्पष्ट रूपमा देख्न सकिन्छ। हाम्रो जुन आह्वान थियो बदल्छौँ काङ्ग्रेस बदल्छ, बदलिन्छ काङ्ग्रेस बदल्छ देश भन्ने जुन थियो, तर अहिले बदल्छ काङ्ग्रेस बदलिन्छ देश भनेर चाहिँ त्यो आह्वान चाहिँ ठिक्क त्यो स्लोगनको चाहिँ ठ्याक्कै विपरीत अहिले जुन यो अहिलेको यो आम अहिले आइरहेको चुनावी यो रिजल्टले चाहिँ यो परिणामले चाहिँ त्यो देखिरहेको छ। हामी आफैबाट चाहिँ अब हाम्रो दलहरूबाट चाहिँ हामीले चाहिँ सुध्रिँदै अबको नेतृत्वहरूलाई चाहिँ एकदमै अगाडि लिएर चाहिँ नेतृत्वलाई चाहिँ युवा पुस्तालाई चाहिँ सक्दो युवा पुस्तालाई चाहिँ अगाडि लिएर चाहिँ नेतृत्वलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ यो अहिलेको जुन माहौलले देखाइरहेको छ, अवस्था देखिन्छ।
जस्तो काङ्ग्रेसले त अहिले घन्टी बजायो पनि भन्छन् यहाँनिर, अब हल्ला हल्ला चाहिँ त्यो छ, के छ तपाईँले बुझ्नुभएको यसो तार्किक हिसाबले भनिदिनु होला।
अहिलेको यस्तो छ, अहिले अवस्था, अहिले अघि नै पनि मैले भने, अहिलेको यो एउटा कस्तो छ भने तपाईँको एक टाइममा यस्तो हुइम आइदिन्छ कि जस्तो 62 र 63को जनआन्दोलन पछाडि माओवादीको जुन चाहिँ तपाईँहरूले बहुमतको सिट देख्नु भएको थियो, त्यही हुइम चाहिँ फेरि पनि अहिले आएको देखिन्छ। तर यो चाहिँ हुइम आउँदै गर्दाखेरि चाहिँ रिजल्टले मात्र होइन, भोलिको यसको चाहिँ यो सरकार चाहिँ कतिको टिक्ने, यसले चाहिँ रिजल्ट मात्र होइन, यसले चाहिँ कामको चाहिँ यसको चाहिँ फिडब्याक, यसको चाहिँ परिणाम कामले चाहिँ कसरी देखाउने व्यवहारमा भोलिको दिनमा चाहिँ यो बहुमत आउँदै गर्दाखेरि चाहिँ जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उहाँहरूले चाहिँ भोलि देखाउने, भोलि चाहिँ देशका लागि चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ सुशासन लिएर जुन किसिमको देशप्रतिको चाहिँ जिम्मेवारी उहाँहरूले कतिको वहन गर्नु सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा चाहिँ तपाईँहरूले 6 महिनाभित्र देख्नुहुन्छ होइन। अहिलेको रिजल्टमा चाहिँ हामी त्यति धेरै होसिएर नजाउँ, त्यति धेरै आश्चर्य खुसी हुने पनि कुरा पनि छैन। हामीले सबैले भन्यो, हाम्रो आम जनताले अहिले किन चाहिँ यति धेरै चाहिँ हुइमका साथ चाहिँ घन्टी घन्टी घन्टीमय छ भनेर चाहिँ जुन अहिलेको यो अवस्था देखेको भनेको चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ परिवर्तन चाहनु भएको छ। यो परिवर्तनको चाहिँ भोलि प्रतिफल हेर्न बाँकी नै छ। त्यसको प्रतिफल आशा छ अबको नेतृत्वमा जाने, अबको सरकारमा जानेहरूले चाहिँ यो चाहिँ आम जनताको चाहिँ जुन परिवर्तन चाहनु भएको छ, त्यो जनताहरूको चाहिँ जुन आशा छ, जुन आशाको किरण चाहिँ उहाँहरूले चाहिँ पक्कै पनि चाहिँ यसको चाहिँ राम्रो सकारात्मक प्रतिफल दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छौँ।
जस्तो अहिले अब काङ्ग्रेस नराम्रो पार्टी होइन, एमाले नराम्रो पार्टी होइन, तर त्यहाँको नेतृत्व तहमा भएका जुन ठुला नेताहरू चाहिँ सच्चिनुपर्छ भनेर युवा पुस्ताहरूले आवाज उठाइरहेको अवस्था छ।
हजुर,
काङ्ग्रेसमा के छ, तपाईँ जस्तो युवा पुस्ताले कसरी अब आवाज उठाउनुहुन्छ?
हामीले काङ्ग्रेसमा चाहिँ नयाँ सोचका साथ, नयाँ विचारका साथ पुस्ता हस्तान्तरणको कुराहरू पनि हामीले ल्याइ नै राखेको छौँ। यो चाहिँ तपाईँले चाहिँ कम्युनिस्टका एमालेमा चाहिँ त्यो देख्नुहुन्न, तर हाम्रो आह्वान चाहिँ के छ भने यो हिजोको जुन चाहिँ भदौ 23 र 24को जेनजी आन्दोलन पछाडिको चाहिँ काङ्ग्रेस एकदमै अरू दलमा हेर्दै गर्दाखेरि चाहिँ काङ्ग्रेसको चाहिँ एकदमै पुस्ता हस्तान्तरणको कुराले चाहिँ आम पार्टीका आदरणीय नेताहरूले चाहिँ यो कुरालाई चाहिँ अघि सार्दै अहिलेको टिकट वितरणमा पनि जुन चाहिँ युवामय थियो, तर के थियो भने हामीलाई थोरै समय कम भएको थियो, नेतृत्वलाई चाहिँ अलिकति ठाउँ दिँदै गर्दाखेरि चाहिँ हामीसँग समय चाहिँ एकदमै अभाव थियो र हाम्रो नियमित महाधिवेशन जुन हुनुपर्ने थियो त्यो नियमित महाधिवेशन समयमा भएको पनि छैन। विशेष महाधिवेशनको चाहिँ जुन बाटोबाट चाहिँ टिकट वितरण भएको छ त्यसलाई चाहिँ अहिलेको जुन अवस्थाले पनि यस्तरी घेरियो कि जुन हामीसँग त्यो समय नेतृत्वको लागि एउटा सही नेतृत्व चुन्दै गर्दाखेरि चाहिँ सही व्यक्तिलाई चाहिँ हामीले चाहिँ जुन टिकट दिएर चाहिँ त्यस क्षेत्रमा चाहिँ लड्ने जुन वातावरण चाहिँ हामीले चाहिँ त्यो समय यो छोटो समयमा गर्न पाएनौँ र यसमा चाहिँ आम जुन चाहिँ हाम्रो नेताहरूको पनि केही गल्ती छ, त्यो चाहिँ हामीले चाहिँ अबको दिनहरूमा चाहिँ यसलाई चाहिँ संयमित हुँदै नयाँ पुस्ता हस्तान्तरणलाई चाहिँ एकदमै केन्द्र तहबाट मात्रै नभएर वडा तहबाटै चाहिँ हामीले चाहिँ युवा पुस्ता हस्तान्तरणलाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने चाहिँ हामी सम्पूर्णले चाहिँ जोड दिएका छौँ र हामी क्रियाशीलदेखि लिएर सक्रिय जो हामी जस्ता युवाहरू छन् सक्रिय रूपमा चाहिँ पार्टीको चाहिँ सिद्धान्तमा लागिरहेको, भोलिको दिनमा पनि पार्टीलाई चाहिँ यो जुन पुस्ताको हस्तान्तरणको यो आह्वानलाई चाहिँ जुन यो सिद्धान्तलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ व्यवहारिक ढङ्गले चाहिँ निरन्तरता दिन्छौँ भनेर चाहिँ हाम्रो नेताहरूले पूर्ण यसलाई चाहिँ व्यवहारिक रूपमा बनाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास पनि राखेको छु।
नाम र पोस्ट पनि भनिदिनु न हजुर।
म चाहिँ सङ्गीता बाइङ राई, अहिले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य छु र पार्टीको चाहिँ सक्रिय चाहिँ 14औं महाधिवेशनको क्षेत्र प्रतिनिधि पनि हो। हस् त, धन्यवाद। जय नेपाल।
यो साँझमा पनि यति धेरै हामी देखिरहेका छौँ, यो सुरक्षाकर्मीहरूको पनि तैनात रहेको छ र यहाँ हामी सुरक्षाकर्मीहरू पनि देखिरहेका छौँ। निकै यो बेलुका पख सायद ड्युटी चेन्ज हुँदै होला, तर पनि यो सुनसरी क्षेत्र नम्बर 1 मा 27वटा वडाहरू मध्येको आज 12मा यतिखेर गनिरहेको छ। 12 नम्बर वडामा 1देखि सुरु गरेको 12 नम्बर वडामा पुगेको छ भने 13 नम्बरको 12को रिजल्ट आउनु बाँकी रहेको छ र अहिलेसम्ममा 5000को अन्तर रहेको छ। पहिलो माटो पार्टी स्वतन्त्र माटो पार्टीको बनेको छ भने श्रम संस्कृति पार्टी माटो बनेको छ भने दोस्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी दोस्रो बनेको छ र 5000को अन्तर रहेको छ यति बेलासम्ममा। अब 12को वडा नम्बर 12को रिजल्ट आउनु बाँकी छ र 27वटा वडाहरूमध्ये मध्येको 12 11वटाको आइसकेको छ र 12को रिजल्ट आउनु बाँकी रहेको छ र रिजल्ट सुन्नको लागि सबैजना यहाँ आतुर हुनुहुन्छ। धेरैभन्दा धेरै देखिरहेका छौँ, विभिन्न दलका प्रतिनिधिहरू, विभिन्न दलका शुभचिन्तकहरू हामी देखिरहेका छौँ यहाँ।
अब हामीले धरानको वार्ड नम्बर 12 को गीता मन्दिर महेन्द्रपथ पब्लिक मावि चतरा लाइन क ख ग गरेर चारवटा केन्द्रको चाहिँ चारवटा बुथको मतगणना सम्पन्न गरिसकेका छौँ। त्यसलाई जोडेर म यहाँ भन्दैछु, ध्यान दिएर सुन्नुहोला। ल, जम्मा खसेको मत, हेलो, अहिलेसम्म गनेको मत 32,753। अहिलेसम्म हामीले गनेको मत 32,753। कुल सदर मत 31,263। कुल सदर मत 31,263। कुल बदर मत 1,490 रहेको अवस्था छ। अब कुन उम्मेदवारले कति पाउनुभयो भन्ने यस प्रकार छ। चुरे 2131, रुख 1553, पाँच कुने तारा 2319, घन्टी 9461, हलो 599, ढल्केको छाता 21, मादल 30, कुखुराको भाले 17, गिटार 29, घर 11, दाप सहितको खुकुरी 27, मान्छेले काँधमा बोकेको ढुङ्गा 37, ढाका टोपी 73, अञ्जलीमा रहेको माटो, अञ्जलीमा रहेको माटोको 14,512, 14,512। अब घोडा घोडाको तिल गोलो घेराभित्र दुई पात भएको गुराँसको फुल 14, बलिरहेको कुकुरको तिल 244, तकिया टाँटो 46, मोबाइल 14, कैँची 5, कप र प्लेट 4, बेलुन 19, मुला 22, चुरे 4, झोला घन्टी 8, 32 रहेको छ। धन्यवाद।
सुन्नुभयो नि सर?
हजुर हजुर सुन्यो।
सुन्नुभयो नि? ल जानकारी दिनुहोस् न हजुर।
अब हामीले चाहिँ अब त्यही हो, अब 14,000, अब अहिले तपाईँको 15 वार्ड नम्बर गर्नु बाँकी छ, 16 बाँकी छ, 17 बाँकी छ, 18 बाँकी छ, 19 बाँकी छ, 20 बाँकी छ। यो बिचमा नै अब हाम्रो 14,500 जस्तो आइसकेपछि उहाँहरूको त अब 10,000 जस्तो मात्रै छ होइन। त्यसले गर्दाखेरि अब हामी त्यसै पनि 5,000 जस्तोले लिडिङ गरिरहेको छौँ। त्यसले गर्दा अब हाम्रो विजय सुनिश्चित हो कुनै हालतमा पनि। अब दक्षिण क्षेत्रबाट, हजुर दक्षिण क्षेत्रबाट अब चाहिँ हामीलाई मत नआए पनि अब माटोको विजय कन्फर्म हो।
अहिले 14,500।
सुनसरी क्षेत्र नम्बर 1 चाहिँ माटोले जित्ने कन्फर्म भयो।
हजुर कन्फर्म भयो। यति मात्र होइन, अब हाम्रो खोटाङ अनि त्यहाँदेखि उता पाँचथर अनि भोजपुर अनि उदयपुरको 2 नम्बर, यिनीहरू थुप्रै हाम्रो चाहिँ तपाईँको चाहिँ कन्फर्महरू भइसकेको छ। त्यसले गर्दाखेरि अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने अब हामी नआत्तिकन अब हामी चाहिँ हाम्रा राष्ट्रवादी नेता राष्ट्रिय अध्यक्ष हाम्रो हर्क साम्पाङज्यूलाई अब हामी चाहिँ स्वागत गर्नको लागि तयार हुनको लागि पनि म केन्द्रीय सदस्य अशोक अविरल राई एउटा सूचना जारी जस्तो गर्छु, तर अझै एक दुई दिन लाग्ला जस्तो छ।
त्यसै कारण देश विदेशमा हिँड्नुभएका तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ संसदीय पार्टीको केन्द्रीय सदस्य चाहिँ हुनुहुन्छ,
देश विदेशमा रहने हजुर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको साथ, सहयोग, सहानुभूति, मायाले गर्दाखेरि सम संस्कृति पार्टी यसरी फैलाएको छ, यसरी अग्रस्थानमा आइरहेको छ। साह्रै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको सहयोगदेखि हामी अत्यन्त खुसी छौँ भन्न म चाहन्छु।
लगभग कति भोटले चाहिँ अगाडि छन् अहिले संसदीय पार्टी? लगभग 5000ले।
अहिले हामी 5000ले
अहिले चाहिँ कति आयो तत्कालै?
अब 15, अब 14,000 साढे आयो, यता तपाईँको करिब 10,000 पुग्नु लाग्यो होइन। त्यसले गर्दाखेरि अब
ठाउँमा मिलेर राख्यो भने अलिकति राम्रो। संसदीय पार्टी हर्क साम्पाङज्यूले लगभग हर्क साम्पाङज्यूको जित पक्का पक्कै नै छ।
हजुर कुनै हालतमा तपाईँको यो फरक परेन, एक दुई दिन अब चाहिँ भयो।